हेलो गाइज, फाइनली म सुन्तला बगैँचा छु। यहाँनिर हाम्रो पाकाना स्कुलको हेड सरले चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ। यस्तो राम्रो व्यवसाय पनि गर्नुभएको छ क्या। पेसाले उहाँ टिचर हुनुहुन्छ, तर पनि उहाँको कृषि क्रान्ति भने चाहिँ एकदमै राम्रो छ। मलाई खुसी लाग्यो, यस्तो धेरै सुन्तला बगैँचा रहेछ, बिक्री पनि गरिसक्नु भएको रहेछ धेरै जसो चाहिँ।
अहिले नफलेको।
अनि यहाँ अलिअलि भएको चाहिँ यहाँनिर छ, हेर्न सक्नुहुन्छ।
पोहोर पाला पनि नफलेको।
एकदमै
यतापट्टि टिप्छु, एक पाटो रहन्छ नि।
एकदमै टेस्टी छ सुन्तला पनि, मिठो छ।
कति चाहियो र सरलाई?
मलाई 50 जति
50 दाना।
50 होइन, ल मलाई
ल मिस, तपाईँलाई हाम्रो रौतममाई वडा नम्बर 3 मा स्वागत छ है।
50 50 दाना।
70 नै गर्दा पनि हुन्छ मलाई।
हाम्रो यो चाहिँ
धन्यवाद।
होइन, त्यत्रो छैन नि त, चिज छैन, यो आइहाल्नु मात्रै नगरेर
एउटा चाहिँ अब भनौँ न पर्यटन क्षेत्रमा चाहिँ अलिक सम्भावना बोकेको ठाउँ हो।
अब हिजो लानु भएको
हजुर
यहाँ हाम्रो सिंहकालीको हेड सरले सुन्तला चाहिँ टिपिराख्नु भएको छ।
हातमा नसकेर पो त।
हाम्रो यता चाहिँ एचए सर हुनुहुन्छ, त्यस्तै उता बज्यू हुनुहुन्छ हाम्रो यहाँ।
हजुर।
बज्यूले एकदम खुल्ला मनले सुन्तला दिनुभएको छ होइन, नातिनी सम्झेर
फुल म
गनिदिनु न लु, कति भयो कति?
यत्रो सुन्तला दिनुभएको छ। लु आमा गनेर दिनु, यहाँ केमा दिने?
सब धेरै पुग्दैन के?
खोइ अब के बोक्नु?
ज्याकेट थाप्नु?
हजुर, अनि के दिन्छ?
ल एउटा झोलै दिनु न त,
हो नि त नि, भयो त।
के बोरा छैन आमा?
छैन है, छैन,
बोरा दिनु न एउटा।
बोरा सोरा केही छैन।
किन झोलामा लानुहुन्न र?
एकदाना खाना मन लाग्यो, मैले खाएँ ल आमा।
खानु नखानु, गाँठी मारेर पनि नखानु।
त्यही भनेको होइन आमा, यति भए पुग्छ ल, यति नै खान्छु अहिले।
सर।
हेड सर कस्तो लागिरहेको छ हौ तपाईँलाई?
के सुन्तला टिप्दा खुसी?
ल मलाई त धेरै खुवाइसक्नु भयो यो
खुसी एकदम।
धमाधम बिक्री भइरहेछ भन्ने लागिरहेछ होइन।
वर्ष होइन,
हजुर, के भयो भन्नुभयो अरे सर तपाईँले?
मलाई धेरै खुवाइसक्नु भयो यो वर्ष।